हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि welcome back to the my new video. अनि मेरो हात चाहिँ यस्तो छ। अनि अहिले चाहिँ म यहाँ माथिल्लो घर, घरको माथिल्लो घर जाँदैछु। त्यहाँ सानो बाबै छ, मभन्दा तर एजमा चाहिँ सानो, तर साइनोले बाबै। अनि त्यहाँनिर मेरो यस्तो हात सुन्निरहेछ। अनि त्यही भएर म घाँस काट्नु, रुखको घाँस। अनि मेरो समात्नु हुँदैन, ए बक्सिङमा यस्तो हुन्छ। अनि भरे भन्छु के भयो भनेर मेरो हातको लागि चाहिँ। अनि अहिले चाहिँ म त्यहाँ जाँदै गरेको घाँस झारी माग्नुको लागि। अनि यस्तो छ यो करेलाको बोट, यो गोरुहरू छ गोठ। यहाँ यता देख्न सक्नुहुन्छ, यहाँ मुनि चाहिँ मेरो घर हो। अनि यस्तो छ मकैबारीहरू। म फाइनल्ली गाइज म चाहिँ घाँस काट्न आइसकेँ। अनि यहाँ डोको छ, अनि यता अगाडि सुनिल छ, यता हेर सुनिल। अनि केटो चाहिँ आजको मेरो घाँस झारिदिने हो। अनि उसले पनि ल्याइदिन्छ गाईलाई, अनि म चाहिँ गोरुलाई ल्याइदिन्छु, ल्याउँछु डोकोमा। अनि यो हात चाहिँ के भएको भन्दाखेरि हिजो त्यही फागु थियो। अनि फागुमा तर दिउँसो चाहिँ फागु थियो दिक्तेलको। अनि हिजो अनि ढिलो गएँ म, तर अनि बुनुहरूसँग बेलुकाखेरि चटपटी खान गएको थियौँ बजारमा तलतिर। अनि गएको माथि राखेको रहेछ। अनि बुनुहरूलाई के के भन्यो क्या पुरा नराम्रो तरिकाले। अनि हातहरू पनि त्यो नराम्रो छाडा कुराहरू देखायो। अनि मा पुलिस बोलाउँछ भने बोला अरे के, केस गर्छ भने घर। अनि मैले भने घर जा भाइ भने के, अब मभन्दा जेठो तर दाइ नानाहरू भनिरह। अनि घर जा भाइ भने के, अति रिस उठ्यो नि त नराम्रो कुराहरू गर्दाखेरि। अनि मा के अरे भन्नु थाल्यो। अनि तैँले कसलाई पठाइस्को भनेर उता उता हिँड न, उतै उतै जाऊँ। अनि त्यो भन्यो। अनि मैले पनि गाली बोलेँ के, गाली बोलेँ ए अब नटेरेपछि अनि नराम्रो कुराहरू भन्यो नि त। अनि पसले अनि त्यो दिदीहरू पनि थियो दुईजना, त्यो दिदीहरूलाई पनि नराम्रो कुरा भनिदिइरहेको क्या। अनि त्यो दिदीहरूले चाहिँ खासै त्यस्तो केही पनि भन्नु, अनि बुनुहरूलाई के के भनिदिएर, अनि आफ्नै बुनुहरूलाई त्यस्तो भन्दाखेरि त रिस उठिहाल्छ नि। अनि त्यही भएर अनि जङ्गेको जङ्गेर के जुत्न आयो मेरो पनि प्याच त्यो प्याच दिएको। अनि मेरो हात चाहिँ यो सुन्निरहेछ। अनि यस्तोतिर मैले हानिदिएको अनुहारै अनुहारमा, त्यही भएर मेरो शून्य हो हात। अनि यता देख्न सक्नुहुन्छ मकै बारी छ। अनि यो उँधोको चाहिँ हाम्रो मकैबारी हो। अब एक हप्ता पछितिर देख्न सक्नुहुन्छ यत्रो यत्रो भइसकेछ फल्ने, मतलब पोलेर खानुहुन्छ हाम्रो चाहिँ। यता त हुनु आँटिसक्यो र। अनि यो पनि हाम्रो हो। अनि यता पनि थियो, रोडले गर्दाखेरि सक्यो। अनि यो यस्तो टर्निङ गइदियो के, अनि यो पनि हाम्रै थियो। अनि यति हो यो, त्यो हो हाम्रो। अनि त्यहाँदेखि एकैचोटि तल छ। अनि हामी चाहिँ घाँस काट्नु जाँदैछौँ। अनि अब चाहिँ बवाल बवाल भिडियोहरू आउँछ काठमाडौँकै, काठमाडौँ गएर नि बिजीको बिजी। अब भिडियो बनाउनु पाइनँ, मजा लाउनु पाइनँ। अब चाहिँ दामी दामी भ्लग लाउँछु म भिडियोहरू। त्यो हो गाइज, हेर्दै गर्नु होला अनि माया गरिदिनु होला, साथीलाई सेयरहरू पनि गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। नयाँ आइरहेको छु, अनि कमेन्टहरू पनि गरिदिनु होला, यसो सिक्ने मौका पाउँछु मैले नि। अनि त्यही हो गाइज, अब अरू त के देखाउनु र, अब एकछिनमा भेट्छु है त गाइज। आया यहाँ चाहिँ सुनिल पस्दैछ रुखमा। अनि यो झार्नुपर्ने भयो, अनि यही सक्छ होला, अरू त सानो सानो छ यस्तोहरू। अनि सिला गर्नुपर्छ, सक्दैन। खुकुरी गह्रौँ छ क्या, त्यही भएर मैले अर्को ल्याउन भनेको मानेनौ। अलिक पर पर काट नि त, अलिक पर पर क्या, अलिकति टाढो टाढो, त्यो फेद्दैमा नकाट, ठुल्ठुलो काट होइन, त्यो यत्रो यत्रोहरू त छाड्देऊ। अनि उसले चाहिँ यो झार्छ। अनि अर्को सजिलो खालको यहाँनिर तानेर काट्छौँ, त्यहाँनिर छ यो घाँसहरू गाईको लागि चाहिँ। अनि यहाँ तल चाहिँ बाबुहरू गोठा लगाउनु हुँदैछ, तर पानी परेर बाबुहरूले पनि लानुभयो पानी। आज असारको बेला यस्तै हो, अब असार लाग्यो। अनि यता सुन्तलाको बोटहरू छ, अनि यता देख्न सक्नुहुन्छ। अनि यता मकैबारीहरू छ। यो चाहिँ बारीको अलिक ढिलो छर्छौँ अनि ढिलै पाक्छ।
देख्न सक्नुहुन्छ मेरो हात चाहिँ यस्तो छ है, सिधा नि मजाले भएको छैन, सुन्निएर दुखेर। अनि यस्तो बक्स मुठी पार्नु पनि हुन्न, खतरा सुन्निरहेछ। अनि यस्तो भइरहेछ है, यहाँ पनि यस्तो छ, यो मुनि पनि सुनिरहेछ। आज चाहिँ अलिक घट्यो, हिजो बेलुका त यस्तो पोलिरहेको थियो नि, गाह्रो छ। अनि मेरो एउटा कुरा चाहिँ के भयो भने यहाँनिर मेरो नङ पनि भाँचिरहेछ कि हिजो हो, यो मुनि नै गयो छ। अनि यस्तो गाइज नङ पालिरहेको थिएँ यसको। अनि यो तिनवटाको, यो चारवटाको थियो यति यतिको, यो बाइकको त्यो पनि भाँच्यो, केही छैन। तर यो मुनि नै भाँचेछ, अति दुखिरहेको थियो पोलेर। अनि उसले पनि घरिघरि त्यो अब त्यो कलिलो मासु के भएर यस्तो भयो। केटोले चाहिँ झारिसक्न आँटिसक्यो, अब त्यो झार्छ। अनि म मुनि रोड मुनि छ, अनि रोडमा चाहिँ बाहिर लाउनु पर्ने हुन्छ। अनि त्यो झारिसकेपछि फेरि यहाँनिर त त्यो चाहिँ दुईजनाले तानेर म तान्छु, सुनिलले काट्छ। फाइनल्ली गाइज हाम्रो चाहिँ घाँसको भारी पनि भयो। म यो बोक्छु, सुनिलले त्यो डोकोको बोक्छ। त्यहाँनिर चाहिँ दुधिलो छ, यहाँ यो चाहिँ पुयौँ गोरुलाई। अनि यहाँनिर नि अलिअलि अल्झेकोहरू छ, ल्याउँदैछ। अनि सुनिल चाहिँ यहाँ बसेको, दुधिलो हामीले यहीँको काट्यौँ यतातिर सानो सानो बिरुवाहरू। अनि अहिले चाहिँ पानी पर्दैछ। अनि यो चाहिँ रोडहरू जोतको छ, तिर जोतको भन्दा नि जे होस् चल्छ ट्र्याक्टरहरू चाहिँ, ट्र्याक्टर बाइकहरू चाहिँ, अरू चाहिँ गाह्रै छ पानीले गर्दा असरले। अनि यो उँधोको मकैबारी देख्नु हाल्नुहुन्छ, चिनिहाल्नुहुन्छ यो गाइज। अब अरू त के देखाउनु र, अब बाँधेर पानी पर्न थालिसक्यो। अनि हामी चाहिँ जान्छौँ अब। सक्नुहुन्छ पानी चिताउँदैछ, यहाँनिर चाहिँ देखिने रहेछ मजाले। यो चाहिँ हाम्रो गोरुहरू हो, यो चाहिँ सानो गोरु देख्न सक्नुहुन्छ, दुइटै गोरु हो। माथि पनि गाई छ एउटा, अनि त्यसको भर्खरको बाछा छ, अनि अर्को पनि छ बर, त्योभन्दा अगाडि बिहाको। अनि ठुलो गोरुहरू चाहिँ त्यहाँ पर बाँध्छौँ, त्यो चाहिँ जोत्नु लानु भएको छ आज। अनि देख्न सक्नुहुन्छ यस्तो छ गोठहरू, त्यहाँ को आउनु हुँदो रहेछ अघि भाउजूहरू। अनि यता नि देख्न सक्नुहुन्छ यस्तो छ बाटो। यति नै गाइज, अब अरू के भन्नु र।